10औं जिल्ला सभामा प्रस्तुत गर्ने नीति कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधान 2072 जारी भई राज्यको पुनर्संरचना सम्पन्न भएपछि गठन भएको जिल्ला समन्वय समितिको दोस्रो कार्यकालको चौथो वर्षमा आइपुगेको यस 10औं जिल्ला सभामा आफूलाई विचार राख्ने अवसर पाउँदा म खुसीको अनुभूति गर्दछु। यस ऐतिहासिक अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना तथा सुदृढीकरणका लागि विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै बेपत्ता, घाइते तथा अपाङ्ग वीरहरूप्रति गहिरो संवेदना प्रकट गर्दै यस परिवर्तनका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान दिनुहुने सम्पूर्ण नेपाली जनता तथा विशेष गरी खोटाङ जिल्लावासीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यो कार्यक्रम चाहिँ हाम्रो सदस्यज्यूहरूलाई वितरण गर्दिनँ भनेर मैले भनेको छु।
हुन्छ, होइन, बाँकी छ, म गर्छु।
गरिसक्नुभयो? गरिहालौँ न। सदस्यज्यूहरूलाई, जिल्ला सभा सदस्यज्यूहरूलाई।
धेरैजना हुनुहुन्न। भइसक्यो, भइसक्यो।
विश्व परिवेशमा भइरहेको तीव्र परिवर्तन, विज्ञान र प्रविधिको अभूतपूर्व विकासले नेपाल र नेपालीहरूलाई प्रभावित नपार्ने कुरै भएन। 2007 सालमा जहानीय राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना, 2017 सालमा प्रजातन्त्रलाई निमुठेर पञ्चायतको सुरुवात, 2036-37 सालमा विद्यार्थी आन्दोलनपछि जनमत सङ्ग्रह, 2046-47 सालको जनआन्दोलनबाट संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्थाको स्थापना र 2052 सालपछि सशस्त्र आन्दोलन हुँदै 2062-63को दोस्रो जनआन्दोलनबाट 2065 सालमा 230 वर्षे राजतन्त्रको समाप्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। 2072 सालमा जनताद्वारा निर्वाचित संविधान सभाले पहिलो पटक नेपालको संविधान जारी गरेको हो। सोही संविधानको भावना अनुरूप ऐतिहासिक उपलब्धिको रूपमा आजको राज्यको संरचना भएको हो। संविधानको मर्म अनुसार सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार गठन भई सङ्घीयता कार्यान्वयनको यात्रा 9 वर्ष पुरा हुन लागेको छ। यानि कि स्थानीय तहको दोस्रो कार्यकालको चौथो वर्षको अन्ततिर हामी छौँ। यस अवधिमा स्थानीय तहको संरचना खडा गर्ने, संस्थागत विकास गर्ने र जनतामा सबैभन्दा नजिकको सरकारको भूमिकामा रही युगले चाहेको संहिताको मूल मर्म अनुसार विकास निर्माणको खाका बनाएर अघि बढ्नुको विकल्प थिएन र छैन। यही सिलसिलामा संविधान र कानुन र भौतिक संरचना निर्माण गर्ने, कानुन र विधिहरू निर्माण गर्ने, संस्थागत संरचनाहरू बनाउने र जनताको आवश्यकता र विद्यमान स्रोत साधनको अधिकतम सदुपयोग गर्दै विकास निर्माण र सेवा प्रवाहलाई गति प्रदान गर्ने काम भइरहेको छ। यो अवधिमा सडक, विद्युत, खानेपानी, शिक्षा, सञ्चार र स्वास्थ्यको भौतिक विकासको मापन गर्ने हो भने इतिहासमा ठूलो फड्को मारेको छ। हाम्रो जस्तो भौगोलिक विकटता भएको क्षेत्रमा हजारौं किलोमिटर सडकको विस्तारसँगै स्तरोन्नति भइरहेको छ। विद्युत 95% घरतिर पुग्नु र त्यसको गुणस्तरमा धमाधम काम हुनु, खानेपानीको क्षेत्रमा 95% भन्दा माथि घरतिरमा खानेपानीको पहुँच पुग्नु र स्वास्थ्यकर र गुणस्तर पानीको उपलब्धताका लागि योजना बन्नु, शिक्षा क्षेत्रमा विद्यालयका भवनहरू सुविधा सम्पन्न र अधिकतम पक्की भवनहरू बन्नु, शैक्षिक साधनहरू पूर्ति हुँदै जानु, यद्यपि बसाइसराईको प्रकोपमा परेर र जन्मदर घट्नुले जनसङ्ख्या घटेर विद्यार्थी कम हुँदै जानु राम्रो कुरा त होइन, तथापि विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी पर्याप्त हुनु राम्रो मान्नुपर्छ। माध्यमिक तहसम्म निःशुल्क हुनु, तोकिएको विशेष विद्यार्थीहरूको लागि विभिन्न छात्रवृत्तिको स्थापना हुनु तुलनात्मक हिसाबले यो राम्रो मान्नुपर्छ। सञ्चारको विकासको कुरै नगरौँ, यो पछिल्लो दशकमा सञ्चारको पहुँच कल्पनाभन्दा माथि छ। स्वास्थ्यको क्षेत्रमा सबै स्थानीय तहहरूमा आधारभूत स्तरका अस्पतालहरू 70% बनिसकेका छन् भने बन्न बाँकी निर्माणको लागि ठूलो दबाब परिरहेको छ। आधारभूत अस्पतालहरू नभएका स्थानहरूमा स्वास्थ्य केन्द्र वा अन्य स्वास्थ्य संस्थाहरूबाट सोही स्तरको सेवा उपलब्ध सुरु भएको छ भने विशेषज्ञ सेवाको विस्तारमा क्रमिक रूपमा प्रगति भइरहेको छ। यसको साथमा पालिकाको भवनहरू र वडा कार्यालय भवनहरू 80% भन्दा माथि बनिसकेको छ र बाँकी भवनहरू बन्ने प्रक्रियामा अघि बढिरहेको छ। र अन्य पशु, कृषि, वन लगायतका सेवा प्रदायक संस्थाका भवनहरू द्रुत गतिमा निर्माण गर्दै सेवा सुचारू भइरहेको छ।
पशु चौपायाहरूको निकासीले आम्दानी बढेको छ। कृषि क्षेत्रको खाद्य बालीमा भन्दा नगदे बालीमा कृषकहरूको आकर्षण बढ्दछ। अलैँची जस्ता नगदे बाली कृषकको लागि कोसेढुङ्गा साबित भएको छ। यस जिल्लाबाट अलैँची निकासीबाट करोडौँ होइन, करोड होइन, अर्बको व्यापार हुन थालेको छ। यसैगरी सुन्तलाको निकासी करोडौँको अङ्कमा व्यापार सुरुवात भएको छ। लिची लगायत अन्य फलफुलको निकासी र व्यापार बढेको छ। वन पैदावारको क्षेत्रमा त्यति धेरै कृषकहरूले पनि ठुलो आम्दानी बढाइरहेका छन्। कृषि क्षेत्रमा पनि उत्तिस चिलाउनेको कृषि खेतीमा पर्ने उत्तिस चिलाउनेको लकडी निकासीले अर्बौंको व्यापार हुन थालेको छ। कृषकहरूको आर्थिक हैसियत वृद्धि त भइरहेको छ नै भने सरकारलाई दशौं करोडको अङ्कमा राजस्व जम्मा हुँदै गएको छ। यसरी खयर लगायतका वन पैदावारहरूको निकासीले नागरिकहरूलाई आर्थिक रूपमा ठुलो सफलता मिल्दै गएको छ। चिराइतो लगायतका जडीबुटी सङ्कलन र निकासीले कृषकहरूलाई टेवा दिनु उत्तम मान्नुपर्छ। यी यातायात पूर्वाधार विकासले नै सम्भव हुँदै गएको हो। पर्यटन क्षेत्रमा हलेसी महादेव गुफा, गुम्बा, तुवाचुङ, बुवालुङ, खोटाङ भोजपुर पानी ढलोको अप्पर र लोवर मुन्दुङ ट्रेल, सेलमे टेम्के, कपासे, जन्ते ढुङ्गा, सुनापातल, बारापोखरी, साकेला थानहरू, मपारुङ, सुनकोशी, दुधकोशी र खोला क्षेत्रहरू, चुचुराहरू लगायतका भौगोलिक र सांस्कृतिक पर्यटनले बाह्य र आन्तरिक पर्यटनमा प्रतिदिन दिन प्रतिदिन विकास भएको छ। यस्ता थुप्रै परिवर्तनहरूले नागरिकको आर्थिक हैसियतमा अधिकतम वृद्धि भएको छ। सामाजिक सुरक्षा लगायतका आर्थिक विकासका क्षेत्रमा कामहरूमा त्यति नै अग्रगतिमा कामहरू भइरहेको छ। यसरी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय, सहकार्य र प्रयासले विकासको गतिलाई तीव्रता दिइरहे तापनि अहिले नवयुवाहरूलाई चित्त बुझेको छैन। चारैतिर गुनासो र असन्तुष्टिका स्वरहरू फैलिने, नकारात्मक भाइब उत्पन्न गर्ने परिस्थितिहरू निर्माण भइरहेको छ। थोरै र सानो कुनै निकाय वा व्यक्तिको कमजोरी भएमा आन्दोलन, प्रोपोगान्डा र हस्तक्षेप हुने परम्पराको थालनी भइसकेको छ। यसले नेपाली समाजलाई आफ्नो गतिमा होइन, बिजुलीको गतिमा विकास चाहिएको छ। स्वाभाविक र प्राकृतिक होइन, द्रुत गतिको विकासले मानव अस्तित्वलाई सङ्कट नपार्ला भन्न पनि सकिन्न। यसो भएको हुनाले वस्तुगत धरातलमा उभिएर स्वाभाविक र प्राकृतिक भएको हाम्रो योजनाहरू बन्नुपर्छ। उत्तेजना र भावनामा बहकिएर हामी हिँड्नुहुन्न र हामीले कुनै प्रकारको हिंताबोध पाल्नु पनि जरुरी छैन। अब म संक्षिप्त नीतिगत विषयहरू प्रस्ताव गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। एक, सभ्य सुविधा सम्पन्न एकीकृत ग्रामीण बस्ती र समृद्ध सहरको निर्माण र गुणस्तरीय जीवनका लागि सरसफाई र फोहोर मैलाको दिगो व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुने भएकोले सबै स्थानीय तहले प्रशोधन प्रणाली सहितको फोहोर मैला व्यवस्थापनको नीति तथा कार्यक्रम सञ्चालन गर्ने। 2, वन संरक्षण तथा जैविक विविधताको सम्वर्धन गर्दै वन पैदावार, जडीबुटी लगायतका प्राकृतिक स्रोतहरूलाई उत्पादनमूलक उद्यमशीलतासँग जोड्न सबै पालिकाहरूले एकीकृत वन व्यवस्थापनको नीति अवलम्बन गर्ने। 3, जिल्लामा रहेका सङ्घीय सरकार, प्रदेश सरकार अन्तर्गतका कार्यालयहरू र यी सबै स्थानीय तहहरूले भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाई आफ्नो निकायको कार्य सम्पादनमा वित्तीय अनुशासन, पारदर्शिता र सुशासनको प्रत्याभूति गर्ने। 4मा विकास निर्माणका क्षेत्रमा स्थानीय जनसहभागिता, स्थानीय स्रोत साधन र रैथाने प्रविधि समेतको उपयोग गरी गुणस्तरीय वातावरण मैत्री र दिगो विकासका भौतिक पूर्वाधारको विकास गर्ने। 5, 15औं आवधिक योजनाले तोकेका विकास तथा समृद्धिका राष्ट्रिय लक्ष्य तथा सूचकहरूसँग सामञ्जस्यता रहने गरी स्थानीय तहका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने। सन्तुलित र दिगो विकासका लक्ष्यहरूलाई आधार मानी योजनाहरू बनाउने। सामाजिक न्यायमा आधारित योजनाहरू निर्माण गर्ने। वातावरण मैत्री र जलवायु अनुकूलन योजनाहरू निर्माण गर्ने। अधिकतम रोजगारी सृजना हुने बहुवर्षीय योजनाहरू सञ्चालन गर्ने। गुणस्तरीय जीवनका लागि नैतिक शिक्षाको साथमा युगानुकूल प्रविधिमा आधारित शैक्षिक योजना बनाउने। मौलिक र रैथाने ज्ञानको संरक्षण र प्रवर्धनको योजना बनाउने। आधुनिक सिपयुक्त जनशक्ति उत्पादनका आयोजनाहरू सञ्चालन गर्ने। भौगोलिक र सांस्कृतिक पर्यटनको प्रवर्धन हुने खालको आयोजनाहरू बनाउने। आफ्नो मौलिकतामा आधारित भौतिक पूर्वाधारका आयोजनाहरू छनौट गर्ने। अधिकतम स्थानीय स्रोत साधन र श्रम परिचालन हुने योजना बनाउने। बजारको सुनिश्चितता हुने कृषिमा आधारित योजनाहरू निर्माण गर्ने। कृषि उपजहरूको संरक्षण, भण्डारण र दिगोपनाका योजनाहरू निर्माण गर्ने। सेवा उद्योगहरूमा एआई डिजिटल प्रविधिमा रूपान्तरणका लागि नवयुवाहरूको मागलाई ध्यानमा राखेर योजनाहरू बनाउने।
महिला, बालबालिका र फरक क्षमता मैत्री योजना निर्माण गर्ने, समावेशी र समन्वयिक वितरण प्रणाली लागू हुने योजनाहरू बनाउने, ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनका योजनाहरू बनाउने, साहित्य र कलाको विकासका योजनाहरू निर्माण गर्ने। हाम्रा केही योजनाहरू छन्, केही मुख्य योजनाहरू। भर्खरै देशभरि मौरी मरेको कुरालाई अनुमान गर्दा पर्यावरणीय विपत्ति आइपरेको देखिन्छ। तसर्थ समयमै अध्ययन गरी यो महामारी नियन्त्रणको लागि सरकारलाई यथाशीघ्र पहल गर्न अनुरोध गर्ने। मध्य पहाडी राजमार्ग अन्तर्गत जयरामघाट हलेसी 32 किलोमिटर सडक खण्डलाई मध्य पहाडी लोकमार्गको स्ट्यान्डर्डमा स्तरोन्नति गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा माग गर्ने। आर्थिक वर्ष 2072-73 ठेक्का सम्झौता भएको मध्य पहाडी राजमार्गको साकेला गाउँपालिकाको सेखुवा चखिया खण्डको कालोपत्रे सडक निर्माण गर्न निर्माण व्यवसायीले कानुनी झमेलामा फसाएर हदैसम्मको ढिलाइले यात्रुहरूमा ठूलो समस्या छ र उक्त आयोजनालाई निकास दिई नयाँ ठेक्का सम्झौता गरेर काम अघि बढाउन सडक विभाग मध्य पहाडी निर्देशनालयमा दबाव सिर्जना गर्ने। दिक्तेल साप्सुखोला मार्तिम टेम्बा यामखा पञ्चमी रोक्सिङ खोटाङ बजार हुँदै चिसापानी मौवाबटे बङ्सिला घाटसम्मको सडक खण्डको स्तरोन्नति तथा कालोपत्रे गर्नको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पहल गर्ने। हुर्लुङ जाल्पा ऐसेल खर्क सडक खण्ड कालोपत्रे गर्न माग गर्ने। जाल्पा बाक्सेला खण्ड सडक खण्ड कालोपत्रेको लागि माग गर्ने। सोलमा पातेका फेदीसम्मको सडकलाई कालोपत्रे गर्न माग गर्ने। सुनकोशी नदीको फोक्सिङटार सडक पुल निर्माणको प्रक्रिया अघि बढाउन सम्बन्धित निकायमा पहल गर्ने। सुनकोशी नदीको धाप्लाघाट, बङ्सिलाघाट लगायतका स्थानहरूमा निर्माणाधीन सडक पुलहरू समयमा सम्पन्न गर्न सम्बन्धित निकायहरूमा पहल गर्ने। सङ्घ र प्रदेशबाट सञ्चालित पूर्वाधार विकास कार्यालय, सडक डिभिजन कार्यालय, सघन सहरी विकास कार्यालयका आयोजनाहरू समयमा र गुणस्तरयुक्त सम्पन्न गर्न सम्बन्धित निकायमा निर्देशन दिने। धापलाङ धर्तुङ चिसापानी डमरखो शिवालय भन्ज्याङ खर्क सडक कालोपत्रे गर्नका लागि माग गर्ने। साप्सुखोला माने भन्ज्याङ पान्दरे सडक रामेल भइसकेको हुँदा कालोपत्रका लागि माग गर्ने। खोटाङ बजार वाक्लुखा सावालिकुवा बामाखाम भन्ज्याङ सडक स्तरोन्नतिका लागि माग गर्ने। खोटाङ जिल्लाभरि विद्युत सेवालाई गुणस्तरीय बनाउन विद्युत प्राधिकरणलाई अनुरोध गर्ने। सबै पालिकामा आधारभूत अस्पताल पुर्याउने नेपाल सरकारको नीति भएकोले निर्माण र सञ्चालन हुन बाँकी पालिकाहरूमा तुरन्त अस्पताल निर्माण र सञ्चालनको लागि माग गर्ने। जिल्ला अस्पताल खोटाङ र बाँकी रहेका पालिकाहरूको आधारभूत अस्पतालहरूमा स्वास्थ्यकर्मीको आवास गृह निर्माणको लागि माग गर्ने। जिल्लामा सञ्चालित विद्यालयहरूमा आवश्यकता र औचित्यका आधारमा दरबन्दी मिलान गर्न सम्बन्धित मन्त्रालयमा माग गर्ने। खोटाङ जिल्लालाई ग्रामीण औद्योगिक विकासको आधारमा निर्माण गर्न अध्ययन सर्वेक्षण गरी सबै पालिकामा औद्योगिक ग्राम स्थापना गर्न उद्योग मन्त्रालयमा अनुरोध गर्ने। खोटाङ जिल्लामा पछिल्लो 3 दशक यता निकै द्रुत गतिमा विकासका चरणहरू अगाडि बढिरहेकोमा प्रयोगमा आएर थन्क्याउने अवस्थाका उपकरणहरू सङ्ग्रहित गर्नुपर्ने र सङ्ग्रहित गर्नुपर्ने जनताको माग रहेको र आउने पुस्तालाई त्यो अध्ययनको स्रोत बनाउनु पर्ने भएकोले गर्दा खोटाङ जिल्लामा विकास सङ्ग्रहालय स्थापना गर्न सम्बन्धित निकायमा माग गर्ने। देशकै गौरव र आर्थिक रूपान्तरण ल्याउने 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको अध्ययन सर्वेक्षण अन्तिम चरणमा पुगेको र लगानीको स्रोत टुङ्ग्याउन लागि हुँदा आयोजनालाई आवश्यक जग्गा प्राप्तिको लागि बजेटको व्यवस्था गर्न र आयोजनाको सुरुवातको वातावरण निर्माण गर्न सम्बन्धित सबैमा अनुरोध गर्ने। र यो एक दुईवटा यो अनुमोदन गराउने निर्णयहरू छ। यो जिल्ला समन्वय समिति विगत वर्षहरूबाटै जिल्ला समन्वय समिति महासङ्घमा आबद्ध भएको र सदस्यता बापत वार्षिक लेभी 25,000 बुझाउनु पर्ने रकम प्रत्येक वर्ष बुझाउने निर्णय गर्ने। अन्तर्जिल्ला समेट्ने आयोजनाहरू सञ्चालन हुँदा कतिपय आयोजनाहरू एकपक्षीय ढङ्गले सम्झौता हुने र सञ्चालनमा असन्तुष्टि र अवरोधहरू देखिन आएकोले सो समस्या नदोहोर्याउनका लागि यस्ता आयोजनाहरू सञ्चालन गर्दा सरकारवाला जिल्लाहरूले समन्वय गर्ने र सम्बन्धित पालिकाहरूबीच सहमति र समझदारीमा सञ्चालन गर्ने र गुणस्तरीय हिसाबले समयमै सम्पन्न गर्न गराउन समन्वय र सहयोग पुर्याउने निर्णय गर्ने, जस्तो दुधकोशी जलविद्युत आयोजना। र यो अहिलेसम्म गरिएको निर्णयहरू अब केही छन् महत्त्वपूर्ण निर्णयहरू, त्यसलाई चाहिँ अनुमोदन गर्ने भनेर हामीले चाहिँ यहाँ राखेको छौँ। अरू थप केही छ भने यहाँ राखौँला।
अर्को यो हामीसँग भएको बजेटको हरहिसाब यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। अहिलेसम्मको हाम्रो यस आर्थिक वर्षमा 2082 को चालु खर्चतर्फ कुल विनियोजित बजेट रकम रु 1,64,62,000 मध्ये यो चैत्र महिना र आजसम्मको मितिसम्ममा 91,03,759 एक पैसा खर्च भई यस आर्थिक वर्षको लागि 73,58,240.99 रुपियाँ बाँकी रहेको जानकारी गराउन चाहन्छु। र यस जिल्ला समन्वय समितिको खोलिनेका अथवा विविध खाता उपशीर्षकमा गत वर्षको बाट अलिया भएर आएको 1,25,17,866.67 भएको र चैत्र महिनासम्म अथवा यो आजको मितिसम्ममा फेरि पनि यो 79,061 रुपियाँ 40 पैसा जम्मा भएर खर्च चाहिँ 91,000 मात्रै खर्च भएको, 91,900 रुपियाँ खर्च भएको र हाल बाँकी चाहिँ 1,25,00,500, 1,25,00,581, 1,25,05,819 रुपियाँ 07 पैसा रकम बाँकी रहेको जनाउँछु। र यसमा चाहिँ कतिपय जिल्ला समन्वयसँग सम्झौता गरेर पहिलो किस्ता लगेको र अन्तिम किस्ता दिन बाँकी योजनाहरू यसभित्र रहन्छ। र यहाँहरूलाई चाहिँ यो मैले सुनाएँ, एकदमै थोरै यो कार्यालय सञ्चालन मात्रै पैसा आउँछ। र अब अलिकति हामीसँग त्यो विविध खाता हो अथवा मूलत खातामा भएको पैसाहरू हामी कतिपय जिल्ला के अरे गाउँपालिकाहरूसँग सम्झौता गरेर हामीले दिएका छौँ र अन्तिम किस्ता दिने पैसाहरू अलिकति बाँकी रहेको। र यो 83-84 को लागि अब हामीले माथि बजेट पेस्ने टाइम पनि भयो, हामीले एक प्रकारले प्रस्ताव पनि गरेका छौँ र यो चाहिँ यहाँ सुनाउन चाहन्छु। यो जिल्ला सूचना अभिलेख केन्द्रलाई व्यवस्थापन गर्नको लागि 10 लाख, जिल्ला सूचना केन्द्रको अभिन्न अङ्गको रूपमा अभिलेखालय बनाउन यो 5 लाख, जिल्ला समन्वय समितिहरूको प्रतिवेदन, समीक्षा, पुनरावलोकन, कार्यदक्षता र प्रतिवेदनहरू बनाउनको लागि 3 लाख, जिल्लाका निकायहरूको समीक्षा, कार्यक्षमता प्रतिवेदन, जिल्ला समन्वय समितिहरूको आफ्नो सहित यो गोष्ठीहरूको लागि 5 लाख, जिल्ला समन्वय समितिले गर्ने अनुगमन र मूल्याङ्कनको लागि 15 लाख, जिल्ला निकायको लेखा परीक्षण, बेरुजी फरसेट जिल्ला समन्वय समितिमा हामीले समन्वय गर्नुपर्ने हुन्छ र यसमा 1 लाख, जिल्लाको निकायको संस्थागत क्षमता विकास तथा ऱ्यापिड रेस्पोन्सिभ यो त्यो टिम बनाउनको लागि हामीले यो सुरुवात गरौँ भनेर 1 लाख, दिगो विकास लक्ष्य यो 5वटा स्तम्भहरू छ 17वटा मध्ये, त्यसमा चाहिँ समन्वय गरेर कामको थालनी गर्नको लागि 1 लाख, जिल्लाका एकीकृत आँकडाका लागि जिल्ला स्तरीय आधिकारिक डाटाबेस संयन्त्र बनाउने डाटाबेस बनाउनको लागि 5 लाख। यो जिल्लाभरिको डाटाहरू एकदम जरुरी हुँदो रहेछ, तर त्यो हामीसँग एकदम पुरानो मात्रै छ। त्यो पुरानो डाटाहरूले हामीसँग केही पनि काम नदिने भयो, धेरैले हामीसँग डाटा माग्न आउँछ। अब त्यसलाई हामीले फेरि पनि अत्याधिक गर्नको लागि हामीले प्रस्ताव गरेका छौँ। अब कानुनी जिम्मेवारी अनुसार जिल्ला समन्वय समितिले मापदण्ड बनाएर लागू गर्नुपर्ने धेरै जिम्मेवारीहरू छ, त्यसलाई पुरा गर्नको लागि 2 लाख। पालिकामा विवाद आइपरे पहिले जिसस मार्फत समाधान खोज्ने 1 लाख, यो केही ठाउँ गरी नै आइराखिएको छ। अनि पालिका निकायहरूमा पर्यवेक्षक यो सांस्कृतिक विकास सम्बन्ध स्थापित गर्नको लागि पनि पालिकाको निकायहरूसँग पर्यवेक्षकको रूपमा सांस्कृतिक विकास सम्बन्ध स्थापित गर्नको लागि 2 लाख, यो नयाँ कार्यक्रमको रूपमा। र यो हाम्रो स्रोत पुस्तिकामा भएको अथवा जिल्ला समन्वय समितिलाई संविधान, कानुन र नियमहरूले उल्लेख गरेको कामहरूलाई कार्यान्वयन गर्नको लागि यी कुराहरू, जिल्लाका निकायको सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्नको लागि 1 लाख, सङ्घ सरकार प्रदेश सरकार निकायका निम्ति परिपत्र कार्यान्वयनको समीक्षा फलोअपको लागि 5 लाख, अन्तर सरकारी निकायबीच समन्वय सहकार्य गर्नको लागि 1 लाख। यो चाहिँ उल्टो हो कि क्या?
जिससले आफ्नो अन्य संवैधानिक जिम्मेवारीहरू कार्यान्वयन गर्नको लागि 1 लाख, कठिन विषयमा मानक तयार गर्न तरिका, मानक गर्ने तरिका, यो विभिन्न हिसाबले यो मानकहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यो मानकहरू निर्माण गर्नको लागि यो चाहिँ दूरीहरूको अथवा विभिन्न हिसाबले बनाउनु पर्ने हुन्छ। त्यसको लागि 1 लाख। पहिले बनाएकोहरू कुनै पनि काम छैन, काम दिएको छैन। पहिले पोस्टहरू खडा गरेको छ, पहिले के के गरेको थियो, दूरीहरू बनाएको थियो, तर अहिले नयाँ तरिकाले बनाउनु भएको छ, बनाउनु परेको छ। यो जिल्लाले नै खोज्दो रहेछ। अनि जिल्लाको सन्तुलित विकासका लागि परियोजना बैङ्कमा हामीले व्यवस्थापन गर्न 1 लाख हामीले आफ्नै ढङ्गले गरिरहेका छौँ। गत साल हामी आफैले कलेक्सन गरेर पठाउनु भनेर प्रदेशले भनेको थियो, जम्मै गरेर पठायौँ हामीले। तर यसपाला चाहिँ पालिकाले सिधै गर्नुभएको छ होला, हामीले परिपत्र त्यही अनुसार गरिदिएका थियौँ, सिधै उताबाट पनि आएको थियो। अब हामीलाई यो समन्वय गर्ने र हामीले जम्मा गरेर लाने काम नगर्नुहोस् भनेर भनेका थियौँ। त्यही पनि हामीले अब यहाँ त्यसलाई दोहोऱ्याउनको लागि होइन हामीले यो राखेका छौँ। कार्यक्रम कार्यविधि निर्देशिका मापदण्ड प्रतिवेदन बनाउनको लागि 1 लाख र यो निर्माण गर्नको लागि र यो कामहरू गर्नको लागि आवश्यकता अनुसारको विज्ञहरू सेवा चाहिन्छ। विज्ञ सेवाको लागि 1 लाख प्रस्ताव गरेर हामीले 56 लाख हामीले चाहिँ यो कार्यक्रमको लागि पेस गरेको छौँ। अब यसलाई अझै पनि यहाँ हेर्ने र फेर्ने काम हाम्रो सभा सदस्यज्यूहरूबाट सुझाव आउनेछ। र यति भनेर मैले आफ्नो यो भनाइ यहीँ टुङ्ग्याउँछु। र।